दर्शकवृन्द, यतिखेर हामी काठमाडौँ बालाजु मनमैजूबाट भक्तपुरको गुन्डु भन्ने ठाउँमा आइपुगेका छौँ। गुन्डु यही हो, तपाईँहरू हेर्न सक्नुहुन्छ। आजको हाम्रो यात्रा र भ्लग तपाईँहरूले हेरिसकेपछि कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला। मैले जीवनमा धेरै समय अगाडि आफ्नै लगानीमा एउटा राम्रो गीत गरेको थिएँ, वारी घाममा पारी छाया छ। त्यस्तै अहिले फेरि बिचमा धेरै गीतहरू त गरेँ, तर पनि आफूलाई कुनै कुनै गीतहरू गर्दाखेरि धेरै आशा हुन्छ। त्यस्तै धेरै नै आश बोकेको एउटा गीतमा फेरि आफ्नै लगानीमा एउटा गीत बजारमा ल्याउँदैछु। तपाईँहरूले केही समयमा नै हेर्न पाउनुहुनेछ, सुन्न पाउनुहुनेछ। फिल्मी सेक्टरको बहुचर्चित गायक आदरणीय दाई राजन राज शिवाकोटीसँगको मेरो पहिलो सहकार्य पक्कै पनि केही न केही फरक पाउनुहुनेछ। यतिखेर चाहिँ हामी गुन्डुमा आइसकेका छौँ। गुन्डुको स्कुलमा सुटिङ हुँदैछ र यसको विषयवस्तु चाहिँ म अहिले सबै तपाईँहरूलाई खुलाएँ भने फेरि हजुरहरूले मेरो भिडियो नहेर्न सक्नुहुन्छ। त्यही भएर सबै कुराहरू चाहिँ म भन्दिनँ, केही समयलाई प्रतीक्षा गर्नुहोला। यता मेरो प्यारी साथी धनमाया नेपाली, हेलो, गुड मर्निङ।
Good morning.
के छ हालखबर?
मेरो एकदम ठिक छ, हजुरको के छ? सबैजनालाई सन्चै हुनुहुन्छ होला क्यारे।
के भन्नुहुन्छ?
आज म धेरै खुसी छु होइन।
हजुर,
हामी यसै गरी वारी घाम छ पारी छाया छमा पनि यस्तै गरी आएको थियौँ, भक्तपुरै हो है त्यतिखेर पनि।
हो नि।
अनि फेरि आज फेरि दोस्रो पटक, अब भिडियोहरू त धेरै गऱ्यौँ, त्यही पनि आज एकदम भन्नुभयो नि तपाईँले एकदम ठुलो बजेटमा एकदम खुसी छौँ म।
Thank you. उमालाई चाहिँ
मलाई पनि एकदमै खुसी लाग्यो। अनि कुन कुन ठाउँबाट कता कताबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेका छौँ। सबैले आफ्नो ख्याल गर्नुहोला, हाम्रो भ्लगहरू हेरेर फुर्सदको समयमा सदुपयोग गर्नुहोला समयको भन्न चाहन्छु। सबैलाई धेरै सम्झना र हाम्रो मालिकलाई चाहिँ बेस्ट विसेस हाम्रो तर्फबाट।
बधाई।
Thank you. बिन्ते,
welcome.
सबैजनालाई नमस्कार। अनि तपाईँले नयाँ गीतको एकदम धेरै शुभकामना छ।
thank you.
गीत Crore क्लबमा पुगोस्, यही हेर्ने इच्छा छ।
Oh, thank you so much. Basant, ए पट्ट कुटुरीलाई सोध सानो, यहाँ पुरानो स्कुल। ल है, गुन्डुमा तपाईँहरूलाई पनि स्वागत छ, हामीसँगै सहयात्रा गर्नुहोस् ल।
हेर्नु न दिदी,
वा
तैँले बनाइदिनुहोस् न, ए म दामी भएन।
अहिले चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ यो सुटिङ एरियामा आइसकेका छौँ। यहाँ चाहिँ यति राम्रो ठाउँ छ कि हेर्नु त, यतातिर यस्तो राम्रो आलुहरू लगाएर पुरै कस्तो राम्रो खेतहरू अनि यस्तो ऊ पनि के जे होस् यहाँ चाहिँ एकदम एकान्त वातावरण। अनि त्यसपछि स्कुल रहेछ यहाँ एउटा, अनि त्यसपछि सल्लाहगारीहरू एकदमै राम्रो वातावरण रहेछ यहाँ, हेरिरहँ जस्तो। हाम्रो धनमाया दिदी यता भिडियो बनाउनु व्यस्त हुनुहुन्छ। गीत गाउनु न भयो एउटा।
सक्दैन।
घरै मुनि सल्लेरीको वन काट्नु दुःख काटे नि जीवरा, अब तिमीले नदुखाइदेऊ मन। हवस् त, हामी देखाउँदै गर्छौँ, हेर्दै गर्नुहोला है त, भिडियो अन्तिमसम्म हेर्नुहोला। यता चाहिँ हाम्रो दिदीको मेकअप हुँदैछ।
त्यहाँबाट अरू बेला जम्मै हिरोइनहरूसँग काम गर्नुहुन्छ नि त। यसपालि चाहिँ अनि आफै नाचेर राख्ने। म त बोक्ने यताउता पऱ्यो भने त सक्दैन है नानी भन्नुहुन्छ।
पातल हुनुहुन्छ।
म यस्तो मोटो भएर होला नि,
के बोलेको
त्यही भएर
तर कति कालै कालो
अहिले मिल्छ, पछि मिल्छ।
एडिट हुन्छ नि त।
No worry,
Don't worry.
don't worry.
अब फाइनली मेकअप हुँदैछ।
ल तिमीले हो कि त्यसरी भन्नु
बसन्त दाइले देख्नुहोस् यहाँ आएर त्यहाँ लगिदियो।
त, बोल्दै बोल्दै पनि
क्या गरौँ त म, अब एकछिनमा पुरै रेडी भइसकेपछि यहाँहरूलाई फेरि देखाउनेछौँ। अहिले चाहिँ म यता पारी खेततिर देखाउँछु।
हेर्नु त उता गाउँमा मलहरू बोक्नु भएको खेतमा। अनि उता पारी गाउँतिर आलु लगाएर यस्तो बनाउँछन् नि, लाइन लाइन त्यस्तो बनाउनु भएको छ। ऊ उता खाजा घरहरू रहेछ। यहाँ चाहिँ देख्दाखेरि यस्तो गाउँ जस्तो भए पनि सबै चिजको व्यवस्था रहेछ, सायद सुटिङ एरिया भएर होला। हाम्रो बिमला दिदीले मेकअप गर्दै हुनुहुन्छ दिदीलाई। एकछिनमा दिदीको फाइनली हामी रेडी भएपछि देखाउँछु त है।
सुटिङहरूमा फेरि अब नाच्न गाउन रमाइलो हुने, फेरि मेकअप पनि गर्नुपर्ने, मेकअप पनि अरू दिन जस्तो अब यस्तो नर्मल अब सामान्य हिँड्दा घुम्दा जस्तो गरेर नहुने। हेर्नु न, अघिदेखि लागेको अब समय पनि धेरै लाग्ने र मेकअप पनि धेरै गर्नुपर्ने। अब राम्रै देखिनु पर्यो मान्छे। हुन त नर्मल पनि राम्रो हुनुहुन्छ दिदी, त्यही पनि अब गीतहरूमा त झन् अब झनै राम्रै देखिनु पर्यो, त्यसैले दिदीले राम्रै बनाइदिँदै हुनुहुन्छ। अब जानेको मान्छे भएपछि त है मेकअप गर्दिन पनि ठिकै हो। अब नजानेको मान्छेलाई त गाह्रै हुने। हामी कहिलेकाहीँ अब सामान्य मेकअप गर्दा भन्दाखेरि पनि आउँदैन त्यति धेरै। उहाँ दिदीले चाहिँ एकदमै राम्रो मेकअप गरिदिँदै हुनुहुन्छ दिदीलाई। यो चाहिँ कहिलेको सुटिङ हो भने टिका सानु अफिसियल च्यानलमै आएको गीत छ नि, तिमीले भन्दा सम्झिने मैले होला नि भन्ने गीत छ नि है, हो त्यही गीतको सुटिङ हो। यहाँ चाहिँ हाम्रो राजन राज दाई पनि पछाडि बसिराख्नु भएको छ, यता मेरो विनिता बहिनी। आजको गीतमा चाहिँ शिक्षिका बन्नुपर्ने भएकाले मेकअप चाहिँ सिम्पल सिम्पल नै गर्नुपर्ने छ। अझ अरू अरू म्युजिक भिडियोहरूमा त एकदमै त्यो आइल्यासेस हो कि के भन्छन् त्यो परेलामा हाल्ने त्यस्तो त्यस्तो अलि भारी मेकअप नै हुन्छ। आज चाहिँ सिम्पल मेकअप हो, तर पनि टाइम त लागिहाल्छ नै, हेर्दै गर्नु है।
अब भने हाम्रो दिदीको अब आधा आधा मेकअप भइसकेको छ। मेकअप फेरि यस्तो हुने के हेर्नु न, यस्तो चाहिँ गालाहरू कटिङ गऱ्यो भने चाहिँ मोटो मान्छेको गाला राम्रो देखिन्छ अरे क्या। अनि त्यही भएर मेकअप म्यान दिदीले चाहिँ नाक अनि गालाहरू कटिङ गर्दै हुनुहुन्छ, एकदमै राम्रो बनाउँदै हुनुहुन्छ। यो गाउँ पनि एकदमै राम्रो रहेछ, एकदमै धेरै दर्जनौँ गीतको सुटिङ हुने ठाउँ रहेछ यो चाहिँ। स्कुल पनि रहेछ साइडमा। अब घाँटी घाँटीमा पनि क्रिम लाउनु पर्यो हेर्नु, फेरि अब मुख गोरो घाँटी कालो देखाउनु पनि भएन, गाह्रो छ। हुँदैछ हाम्रो दिदीलाई चाहिँ कति बेला होला भन्ने लागिरह होला।
यति बेला भने दिदीले आफै मेकअप गर्दै हुनुहुन्छ है। यसलाई चाहिँ मस्करा भन्छन्, मस्करा चाहिँ आफै लाउँदै हुनुहुन्छ। यसले चाहिँ आँखाको परेलाहरू फर्काए जस्तो राम्रो देखिन्छ मेकअपमा। हाम्रो विनिता चाहिँ छेउमा बसेर बैराकिरहेछिन्, हाम्रो दिदीले पनि भिडियो खिच्दै हुनुहुन्छ। राजन राज शिवकोटी आदरणीय दाई चाहिँ पछाडि कुर्सीमा बसेर मोबाइलमा आफ्नो कम्पोज गरेका गीतहरू सुन्दै हुनुहुन्थ्यो। त्यति बेला चाहिँ मैले नबोली भिडियो गराएको थिएँ, अहिले चाहिँ म बोल्दैछु। हुन त सुटिङमा म पनि सँगै थिएँ, तर पनि अब त्यहाँ हामीले आफ्नो उसको लागि अरूलाई किन डिस्टर्ब गर्ने भनेर नबोलिकन भिडियो मात्रै खिचेको थिएँ र म अहिले बोलिराखेको छु। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? कतिपय मलाई थाहा छ बुझ्ने मान्छेले त त्यस्तो लेख्दै लेख्नुहुन्न, कोही कोहीले चाहिँ अब जस्तो पनि भिडियो हाल्ने भन्नुहुन्छ। हामीलाई चाहिँ यस्तै यस्तै भिडियो बनाएर हजुरहरूलाई देखाउँदा एकदमै खुसी लाग्छ, रमाइलो लाग्छ र एकदमै खुसी पनि लाग्छ। सधैँ हाम्रो भिडियो हेरेर कमेन्ट गर्नुहुने हाम्रो रमेश गिरी दाई, त्यसै गरी एक दुईजना अझै पनि धेरै नै हुनुहुन्छ राम्रो कमेन्ट गर्ने, हाम्रो भिडियोलाई माया गर्ने, हामीलाई हेर्न चाहने, देख्न चाहने। उहाँहरूको लागि चाहिँ भिडियो गरम गरम जस्तो लाग्छ, खिचौँ खिचौँ जस्तो लाग्छ। कहिलेकाहीँ एक दुईवटा नराम्रो कमेन्ट देख्दा चित्त पनि दुख्छ, ठिकै छ।
आजको गीतको निर्देशन गर्दै हुनुहुन्छ मौसम हिमाली दाई। पछिल्लो समयका दर्जनौँ गीतको निर्देशक हाम्रो मौसम हिमाली दाई।
नमस्कार हजुरहरू सबैजनालाई स्वागत छ। मैले तपाईहरुलाई काठमाडौँ बालाजु मनमैजूबाट भक्तपुरको गुन्डुसम्म लिएर आइसकेको छु। अब यहाँ चाहिँ के हुँदैछ भन्दाखेरि तपाईहरुले मेरो पोसाक हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज हाम्रो एकदमै राम्रो गीतको सुटिङ छ। सुटिङको क्रममा म चाहिँ रेडी भइसकेको छु। आज हामीलाई विमला तामाङ बहिनीले यस्तो राम्रो बनाइदिनु भएको मेकअप म्यानमा आज चाहिँ विमला बहिनी हुनुहुन्छ। र आज चाहिँ हाम्रो आदरणीय दाई राजन राज शिवाकोटीसँगको मेरो पहिलो सहकार्य र पृथक फरक सहकार्यमा एउटा गीत आउँदैछ। त्यो गीतको लागि सुटिङको लागि हामी यहाँ आएका छौँ। अब हाम्रो तयारी लगभग लगभग पुरा भइसकेको छ। केही समयमै सुटिङ सुरु हुँदैछ। यो भ्लगलाई पनि अन्य भ्लग जस्तै अन्तिमसम्म हेरेर कस्तो लाग्छ सल्लाह सुझाव दिन नबिर्सिनुहोला। र म कस्तो भएको छु यो ड्रेसमा, यो पहिरनमा। आजको गीतमा चाहिँ म शिक्षिका हो र मैले चाहिँ आज विद्यार्थीहरूलाई पढाउनु पर्नेछ। कसरी पढाउने भनेर सोचिरहेको छु, के विषय पढाउने भनेर। भिडियोलाई अन्तिमसम्म हेर्नुलाई। Thank you so much.
त्यसलाई सम्झाउनु है।
मोटर खालि लो बजेट भन्छ, पानी ओइराइदिइहाल्छ, के हो यार?
त्यसलाई दहीवालाले कुर्छ भेटा।
फेरि पनि यहाँहरू सबैजनालाई नमस्ते। आजको हाम्रो चाहिँ ड्रेस चाहिँ यही हो। हाम्रो गीतमा सानो सानो रोल छ अरे।
उहाँ चाहिँ टिचर,
यहाँहरू सबैलाई फेरि पनि नमस्ते। आजको गीतको लागि चाहिँ हामी पनि रेडी भइसक्यौँ है। दिदीहरू उता उता खिच्दै उता माथितिर ट्राई गरिरहनु भएको छ। यता उहाँहरू बहिनीहरू पनि सबै हाम्रो गीतको बहिनीहरू हुनुहुन्छ।
विद्यार्थीहरू हुनुहुन्छ।
हामी सबैजना रेडी भइसक्यौँ। अब हामी हजुरहरूलाई देखाउनेछौँ। अहिले पछि पछि के हुनेछ हेर्दै जानुहोला, प्रतीक्षा गरिदिनु होला।
धैर्य गर्दै गर्नुहोला।
त्यो गुम भइरहेछ। हे सरी सर भने कान समात पढ्नु पर्छ बैसले नमात, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुधाउने, ए चित्त बुझाउने।
यो गीत हेरिसक्नु भएको आदरणीय भगवान रूपी दर्शक श्रोताहरूलाई त यो गीतको बारेमा भन्नै पर्दैन। यो गीत कस्तो थियो यहाँहरूले थाहा पाइसक्नु भएको छ। नहेर्नु भएकोलाई चाहिँ यो गीतमा चाहिँ शिक्षिका एउटै स्कुलमा पढाउने र पढाउँदा पढाउँदै माया बसे जस्तो भएको, त्यसपछि शिक्षक चाहिँ बिदाई भएर जाने क्रममा शिक्षिकाको मन दुखेको, अब त्यस्तो विषयमा यो गीत थियो। यो गीतमा चाहिँ म पनि थोरै दिदीको साइडमा थिएँ। हाम्रो मौसम हिमाली दाईले यहाँ सबै व्यवस्थापन गर्दै हुनुहुन्छ। अहिले चाहिँ यता हामी चाहिँ सुटिङ भइराखेको छ। सुटिङमा चाहिँ एउटै कुरालाई तिनचोटि लिनुपर्ने भए भएर एकदमै ढिलो हुन्छ टाइटबाट वाइटबाट काट्दाखेरि। अहिले चाहिँ सुटिङ भइरहेछ है, हजुरहरूलाई देखाउँदैछु म। यो चाहिँ एकदमै वन पनि एकदमै राम्रो छ, सल्लाहहरू भएको वन मलाई त एकदम मनपर्छ। हाम्रो गाउँतिर चाहिँ हुँदैन नि त, त्यही भएर होला एकदमै मनपर्छ। यहाँ चाहिँ काम भइराखेको छ। अब हामी एकछिन पछाडि फेरि स्कुलमै जानेछौँ। अहिले चाहिँ हामी वनमा छौँ, स्कुलदेखि थोरै माथि वनमा। यहाँ चाहिँ एकदमै धेरै गीतका सुटिङ हुने गर्छन्, किनकि यहाँ वातावरण नै त्यस्तै राम्रो रमणीय छ। हेर्नु सुटिङ भइरहेछ, बिचरा भाइ बहिनीहरूलाई लियो फेरि फर्कायो, फेरि लियो फेरि उतै फर्कायो। एकदमै दुःख हुन्छ सुटिङ हेर्दा मात्रै सजिलो। यता फेरि हाम्रो दिदी के बोल्दै हुनुहुन्छ।
धन्यवाद आजका सभापति महोदय, प्रमुख अतिथिज्यू र विद्यार्थी भाइ बहिनीहरू सबैलाई मेरो तर्फबाट नमस्कार। अनि आज चाहिँ हामी शिक्षकलाई बिदाई गर्ने कार्यक्रममा छौँ। यो कार्यक्रममा उपस्थित भइदिनु भयो सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
यो चाहिँ टिकटक बनाउन खिचेर होला, ठाडोमुखी भएछ, सरी।
हेलो हेलो, यहाँहरू सबैलाई फेरि पनि स्वागत छ। हामी चाहिँ अहिले सुटिङमा सबैजना यहीँ स्कुलमा फेरि खानासाना खाएर। हेर्नु है, अहिले चाहिँ हाम्रो दाईहरूले यहाँ अब तयारी गर्दै हुनुहुन्छ तल जाने सुटिङ। त अहिले फेरि ऊ पर भइरह। यो गाउँ चाहिँ यति राम्रो छ है। हामीले चाहिँ खाना खाइसक्यौँ त्यहाँभित्रबाट लिएर। अब सायद भान्सा गर्ने दाईलाई चाहिँ पुगेन क्या हो, फेरि सिटी लगाउँदै हुनुहुन्छ। यो स्कुल जति पुरानो भए पनि अब स्कुल भनेको स्कुल नै हो। हेर्नु न कस्तो राम्रो देखिन्छ हेर्दाखेरि। अनि हेर्नुहोस् है, यता यस्तो राम्रो सल्लाहघारी छ। त्यसै गरी यहाँ यस्तो सुटिङको युनिटले हाम्रो दाईहरूले काम गरिराख्नु भएको छ। यहाँ चाहिँ एकदमै व्यस्त एरिया रहेछ यो भन्न भनेर बुझिन्छ। दिदी जानुभयो। यहाँ चाहिँ गाडीहरू पनि चलेको चले गर्ने।
माला फेरि लगाइदिनुपर्छ कि पर्दैन होला? मलाई मेरो पाला आयो कि भने।
ए यो त हाम्रो धनमाया दिदी आज स्वर्गको परीभन्दा कम देखिनु भएको छैन।
म भात धेरै खाएर थाकेको छु कि अय्या
अब एउटा गीत गाइदिनु न दिदी।
मेरो स्वरै छैन अझ।
स्वर नभए गीत गाइदिनु न त एउटा, जुन भए पनि गाउनु त सजिलो क्या, जुनमा धेरै स्वर तान्नु पर्दैन, त्यही गाउनु।
के गीत गाउनु? हे आज म त यो लाने हो, ए लैजानु।
गाउनु न,
हे आज म त सुटिङमा निर आएर चल्ना धौ भो धेरै भात निर खाएर काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपे कुन चाला मा सानो आएर चल्ना धौ भो धेरै भात निर खाएर काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपे कुन चाला। Thank you.
एकदम thank you. यहाँ चाहिँ हेर्नु न कस्तो कागहरू पनि भेट्छ कि आलुहरू फलाएका छन्।
मेरो पनि खिच्देऊ न।
अनि त्यसै गरी यहाँ स्कुलको पनि एकदमै पुरानो भइसक्यो हो। यहाँ चाहिँ के अरे सल्लाहको पातहरू खसेका छन्।
रोधीको
बादल आकाशको बादल बिचैमा जुन पर्छ, नजर र भाग्य फरक हो नानी, कुन पर्छ कुन पर्छ।
कुन पर्छ
नजर र भाग्य फरक हो नानी, कुन पर्छ कुन पर्छ। मान्छे नै काली के लाउनु लाली अभागी ओठैमा, भाग्य नै उस्तै भएसी हजुर सधैँको चोटैमा। मान्छे नै काली के लाउनु लाली अभागी ओठैमा, छु आँसु पुछ्दै भाग्य नै उस्तै छु सधैँ चोटैमा। छु आँसु पुछ्दै भाग्य नै उस्तै सधैँको चोटैमा। हेर्नुहोस् है दर्शकबिन, यहाँ चाहिँ यस्तो राम्रो गाउँ छ।
त्यहीबाट खिचिरहेको।
अनि यहाँ बर पिपलु, अनि त्यसपछि यहाँ साल घारीमा सिसौ,
खोइ सिसौ सल्लाह हो, सिसौ छैन।
ए सिसौ होइन यो सल्लाह सल्लाह।
कोही छैन साथी, बर्खे झरी चर्को घाममै माथि, घरै माथि सल्लेरीको वन, काट्नु दुःख काटे नि पियारा, अब तिमीले नदुखाइदेऊ।
ए अँ। खाइदेऊ मन, काट्नु दुःख काटे नि पियारा, अब तिमीले नदुखाइदेऊ मन।
केटीको टुका के रे दिदी? केटीको नै कोही छैन साथी त केटाको हो,
त्यही त हो नि, होइन? केटाको त दरको पानी चर्को घाम मैमाथि हो।
त्यही त अगाडि कोही छैन साथी त हो नि।
ए
के हो के के?
मन बुझाउनु कोही छैन, यति त रोइ छैन।
ए
गीत बज्यो।
यहाँहरूलाई फेरि पनि हामी चाहिँ भ्लगमा हजुरहरूलाई आजको दृश्य देखाउन उपस्थित भइसकेका छौँ। आज चाहिँ हामी उताको स्कुलको सिन सकेर अहिले चाहिँ हामी एकदमै रमणीय ठाउँमा सुटिङमा आइपुगेका छौँ, जहाँ हाम्रो दिदीहरूको वारी घाममा पारी छाया छ। दिदीको सुरुको सङ्घर्षशील यात्रामा पहिलोचोटि आफै लगानी गरेर गीत गर्दा दिदीले यहाँ सुटिङ गर्नुभएको थियो। धनमाया दिदीहरू, शक्ति चन्द दाई, खेम सेन्चुरी दाई लगायतको टिमले यहाँ गर्नुभएको थियो अरे। म चाहिँ आज आएँ, त्यो बेला थिएन। यहाँ ठाउँ चाहिँ एकदमै यति राम्रो छ है, जे होस् मान्छेलाई चाहिने कुराहरू सबै छ यहाँ। वन जङ्गलदेखि लिएर एकदमै प्राकृतिक सौन्दर्यले भरेको ठाउँ छ। अहिले चाहिँ मेरो चाहिँ रोल सकिसक्यो, त्यही भएर म लुगासुगा फेरेर यसरी बसेको छु। हाम्रो धनमाया दिदी हुनुहुन्छ यता, मेरो बहिनी विनिता यता, उता दाईहरूको सुटिङ हुँदैछ, काम हुँदैछ। यो बस अब फेरि जान लाग्यो कि के हो?
यता आउने हो?
हे ल, मनमा कुरा खोले पो थाहा हुन्छ, के छ कुरा बोले पो थाहा हुन्छ, मान्छे सोझी सोझी छ, कहाँ राख्छौ कान्छा आँखैमा कि दिलैमा यति जान्न खोजी छ। वारी घाम पारी छाया छ गाम न।
रोजी रोजी छैन र।
अँ हो, केटीको त्यो। हे
माया पिरिम जिउने सियो हो, आधीभित्र ननिभ्ने दियो हो, वारी घाम पारी छाया छ, ए पारी छाया छ।
मन सिउने
माया पिरिम मन सिउने सियो हो, आधीभित्र ननिभ्ने दियो हो, वारी घाम पारी छाया छ। अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ। अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ, ओ यता तिम्रो सानो माया छ।
हे छैन मसँग धन बोक्ने झोला, माया दिए होला कि नहोला, वारी घाम पारी छाया छ, पारी छाया छ। छैन मसँग धन बोक्ने झोला, मन दिएर होला कि नहोला, वारी घाम पारी छाया छ। अन्त नखान डुलाउ कान्छा, यता तिम्रो सानो माया छ। अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ, हे यता तिम्रो सानो माया छ। धन्यवाद, हेर्दै गर्नुहोला है त। हेर्नुहोस् है, अहिले चाहिँ हाम्रो सुटिङ चाहिँ यहाँ घरमा हुँदैछ। टिम एकदमै खट्नु भएको छ सुटिङमा। यता दिदीहरू हुनुहुन्छ। अनि यो गाउँ यति राम्रो छ। यो चाहिँ भक्तपुरको गुन्डु भन्ने गाउँ है। यहाँ चाहिँ धानको बियार राखिसक्नु छ।
झमक्क साँझ परिसक्यो, अब सुटिङ सकिने सकिने बेला पनि भयो। यता हेर्नु त धानको ब्याडहरू राख्नु भएको छ। अलि पहिला खिचेको भिडियो नि त, अब त रोपाइ धमाधम चलिरहेछ। यो भिडियोहरू चाहिँ कोही तेर्सोमुखी कोही ठाडोमुखी भएर गाह्रो भएको छ, नरिसाउनु होला है।
हेर्नु।
आज चाहिँ हाम्रो सुटिङ सक्यो, फाइनली प्याकअप भइसक्यो। फोनमा पनि देखाउँदैछु। हो, फाइनली हाम्रो यता बुवाले चिया खाँदै हुनुहुन्छ, मैले चाहिँ खाइसकेँ। एकदमै हल्ला छ है यहाँ। फाइनली सुटिङ चाहिँ सक्यो।
सुटिङमा पानी पार्न पनि एकदमै गाह्रो, फेरि तलबाट एउटा दाइले पाइपमा गराइदिनु भएको छ, माथि छतबाट अर्को दाइले।
किन ठुलो ट्याङ्कर ल्याएर हामी दाइलाई फेरि भिजाउनु पऱ्यो दाइले है।
यस्तै गर्दा गर्दै हाम्रो सुटिङ चाहिँ सकियो।
के छ, रेडी हुनुहुन्छ?
कोही भिडियो तेस्रोमुखी, कोही भिडियो ठाडोमुखी लिएर यस्तै गजमज भयो। सरी यसको लागि।
ल त thank you, ल प्याकअप।
भिडियो कस्तो लाग्यो अन्तिम समय हेरेर कमेन्ट लाइक गरिदिनु होला है त।
नमस्कार सबैजनालाई।
सबैलाई
हाम्रो सुटिङ सक्यो।
त्यो त मैले गरेको थिएन कि यार।
ए अब त हानेको थियौँ नि।
हो।
लाइट बन्द गर।